हाइकिङ जानको लागि काठमाडौँमा धेरै ठाउँहरू छ। कुनै ठाउँहरू राम्रो भ्यू हेर्नको लागि फेमस छ भने कुनै ठाउँहरू जङ्गलको ट्रेलहरू भएर फेमस भएको छ। आज हामी जान लागेको हाइक भने दुवै राम्रो भ्यू र राम्रो ट्रेलको लागि फेमस छ। यो चम्पादेवी हाइक हो, जुन हाइकको total time around 4 to 5 hour जति हुनेछ। हाइकिङ डेस्टिनेसन नियर काठमाडौँको यो सेकेन्ड भिडियो हो। च्यानललाई सब्सक्राइब गरेर अब हाम्रो हाइक सुरु गरौँ है त। चम्पादेवी हाइकको स्टार्टिङ हात्तीबन रिजोर्टको अगाडिबाट सुरु हुन्छ। यहाँ पुग्नको लागि हामीले हात्तीबन जाने रोडमा यो बोर्ड देख्न सक्छौँ अनि यही ठाउँबाट सिधै उकालो चढ्नुपर्छ। फ्यु मिनट्सको अफरोड पछि हामी ठ्याक्क बाइक पार्क गर्ने ठाउँमा पुग्छौँ।
सो गाइज, हामी चाहिँ अहिले ठ्याक्कै यो बाइक पार्क गर्ने ठाउँमा आइपुगिसक्यो होइन। सो बाइकहरू चाहिँ मैले चाहिँ प्रायः जस्तो आउँदाखेरि चाहिँ यही ठाउँमा राख्छु कि चम्पादेवी हाइकिङ आउँदाखेरि। अनि कहाँनिर हो भन्दाखेरि चाहिँ ठ्याक्कै त्यहाँनिर हात्तीबन रिजोर्ट छ होइन, ठ्याक्कै यही स्पेसमा। तपाईँ यहाँ बाइक राख्यो, अब यहाँदेखि चाहिँ हाइकिङ सुरु हुन्छ हाम्रो है त। अनि आजको हाइकिङमा चाहिँ म एक्लै होइन, मसँग चाहिँ एकजना साथी पनि छ जसले चाहिँ एबिसी ट्रेक अनि भैरवकुण्ड ट्रेक चाहिँ हामीले सँगै हाने है। वाइल्ड फनी भनौँ यार यो मान्छेलाई। यही हो मान्छे खै आएर। ऊ यस्तो छ यार।
रिभिल गर्न मिल्दैन क्या, मिल्दैन।
यस्तो छ ल। लजालो चाहिँ छैन नि, फेरि भिडियोमा मात्रै हो लजालो, रियलमा छैन यस्तो लजालो। सो हामीले लुगाहरू सब चेन्ज गरिसक्यो होइन, अब let's see कति टाइम लाग्छ। सो म चाहिँ फर्स्ट टाइम चम्पादेवीमा हाइकिङ जाँदाखेरि चाहिँ इन्ट्रीहरू केही गर्नु परेको थिएन, तर अहिले चाहिँ इन्ट्री गर्नुपर्ने रहेछ। यो चाहिँ जो सेफ्टीको लागि चाहिँ राम्रो कुरा है। आज जम्मा चारजना रहेछ। ड्राई फ्रुट्स हामीले केही ल्याएको छैन, पानी पनि सबै केही हो।
काँक्रो, पानी, अनार।
मेल वान, फिमेल वान।
यो गुड हो नि, तर ड्राई फ्रुट नबोक्नु।
11:55।
नेचरमा बस्न, हिँड्न मन पराउने मान्छेहरू हप्तामा एक दिन आफ्नो टाइम निकालेर हाइकिङहरू गइरहेको हुन्छ। तपाईँहरू पनि यही क्याटेगोरीमा पर्नुहुन्छ भने मलाई इन्स्टाग्राममा मेसेज गर्नुहोला। Let's be friends.
So guys, अहिले चाहिँ म ठ्याक्कै यो जुन ठाउँमा यो नयाँ बाटोहरू बनाएको छ नि, ग्रेट वाल अफ चाइना जस्तै, ठ्याक्कै यहाँनिर आइपुगिसक्यो। अनि म फर्स्ट टाइम आउँदाखेरि चाहिँ यस्तो केही थिएन कि यहाँ, त्यही भएर मलाई चाहिँ यो कुरा एकदम एक्सपिरियन्स गर्न मन लागेर चाहिँ म आइहालेँ हो कि आज यहाँ। तिमी आएको छ कि छैन पहिला? यो बनाइसकेपछि आएको छ र? कहाँसम्म छ यो चाहिँ?
माथिसम्म, चम्पादेवी मन्दिरसम्म।
यस्तै छ?
अँ, छैन, आधी बाटोसम्म मात्रै।
चम्पादेवीसम्मै छ अरे। ला ल। अहिले चाहिँ यो हाइकिङ ट्रेलमा पनि मजाको बस्ने ठाउँहरू बनाएको रहेछ क्या ल। यसरी टक्क टक्क छ, क्या दामी देखिरहेको छ यार ट्रेल है। के?
हाइकिङ कल्चर नेपालमा अहिले ग्रो भइरहेको छ। नेपाल गभर्मेन्टले ठाउँहरूलाई राम्रो बनाउँदा यसरी ट्रेलहरू वेल म्यानेज राख्दा एकदम खुसी लाग्छ। हेर्दा चाइनाको ग्रेट वाल जस्तो देखिने यो ट्रेलमा हाइक गर्न खासै गाह्रो छैन।
ओहो यार, आज एकदमै गर्मी बढिसकेको रहेछ क्या। गर्मीमा हिँड्दा चाहिँ टायर्ड फिल हुने यार। खासै धेरै हिँडेकै छैन, जम्मा त्यहाँदेखि यहाँ भनेपछि अहिले 11:45देखि भर्खर आधी घन्टा हिँड्यो हामी।
हामी मलाई कोप्ता
सो अनि उसले चाहिँ मलाई लिएर आएको छ होइन। तपाईँहरूले चाहिँ खानुभएको छ कि छैन होला यार यो पहिला? मैले चाहिँ आज फर्स्ट टाइम खाएको है यो। यसमा चाहिँ मेरो स्वाद आयो क्या।
हो? अघि आएको थिएन? हो र? यस्तो हो नि त, थकाइ लगाएर खाँदाको स्वाद छुट्टै हुन्छ।
यो अघिकोमा भाइ भाइ यो सबै निकालेको थिएँ कि मैले, यो भएको बेलामा चाहिँ स्वाद आउने रहेछ नि नटुहरूको हेरेर खाऊ है। बस्ने ठाउँहरू चाहिँ मजाले बनाइदिएको रहेछ क्या, नाइस। सो जुन अहिले चाहिँ यो नयाँ भर्याङहरू बनाएको छ नि, सबै चाहिँ ठ्याक्क यहाँसम्म चाहिँ रहेछ क्या भर्याङहरू। तर यहाँबाट पनि ट्रेल चाहिँ राम्रै छ, तर नयाँ भर्याङ चाहिँ ठ्याक्क यहीँसम्म रहेछ।
अब यो ठाउँदेखि भने ठाडो उकालो सुरु हुन्छ। खासै हिँड्ने बानी छैन भने तपाईँहरूलाई चमादेवी हाइकिङ पनि एकदम गाह्रो लाग्छ है।
सो गाइस, फाइनली हामी चाहिँ फाइनल उकालोमा आइपुगेछ है। यहीवाला हो कि फाइनल उकालो। त्यहीँ यहाँनिर प्रेयर फ्ल्याग देखिरहेको छ नि। अब पुग्यो, चमादेवी मन्दिर चाहिँ यहीँ माथि छ। धेरै गर्मी भएर चाहिँ हिँड्नै गाह्रो भयो क्या। र याद गर्नु न पछि तपाईँहरू पनि होइन, ठ्याक्कै यो उकालो भएको ठाउँमा आइपुगिसकेपछि पुग्न लाग्यो भनेर चाहिँ सोच्नु है त। ल। सो गाइस, हामी चाहिँ फाइनली माथि चमादेवी मन्दिरमा आइपुगिसक्यो होइन। अनि ठ्याक्कै हामीले चाहिँ 11:45देखि सुरु गरेर हो कि हाइक। अनि भिडियो सिधै खिच्दै आउँदाखेरि चाहिँ अनि एक ठाउँमा चाहिँ हामीले ड्रोन सटको लागि एकदम धेरै टाइम गयो होइन, तर पनि हामी चाहिँ ठ्याक्क 1:45मा चाहिँ हामी पुग्यो यहाँ। सो यदि भिडियो चाहिँ नखिचिकन आयो भने चाहिँ 1 आवर 30 मिनट्समा हामी इजिली पुग्ने रहेछ। अनि चमादेवी मन्दिर चाहिँ यही हो। अहिले चाहिँ कोही छैन रहेछ क्या, ल खाली छ पुरै एम्टी। अनि चमादेवी मन्दिरको हाम्रो हाइट चाहिँ होइन 2278 मिटरमा रहेछ है चमादेवी। मलाई चाहिँ आज भर्खर थाहा भयो कि यो कुरा। भयो तिम्रो एक्सपिरियन्स यहाँसम्मको चमादेवी हाइक कस्तो लाग्यो? सेकेन्ड टाइम होइन, कस्तो लाग्यो?
राम्रो। अहिले अस्ति आउँदाखेरि अलि मान्छे थियो, अहिले त कोही नै छैन।
तर मान्छे नहुँदाखेरि पनि ठिक हो नि है।
कति ल्याएको छ?
ल्याएको छ।
सेफ्टीको।
उसले चाहिँ अनारहरू पनि लिएर आएको रहेछ। अनि अघि चाहिँ हामीले के खाएको?
के खा? पानी।
ए, काँक्रो पनि छ नि होइन? सो उसले चाहिँ काँक्रो र अनार लिएर आएको रहेछ, अब खानेछ हामी।
हेल्दी हेल्दी खान्छ।
धन्न उसले चाहिँ अनार ल्याएको रहेछ क्या।
हजुरले त ल्याउनु हुन्न केही, अनि के गर्नु त?
मैले ल्याएको त तल खाइसकेँ सबै।
सम्झिनी त्यो त। उसले आफ्नो लागि मात्रै बोकेर आहा डाइट टिफिनमा। म त एटलिस्ट ल मिलेर खानुपर्छ भनेर ल्याउनु।
एराउन्ड 5 आवर्समा मजाले कम्प्लिट गर्न सकिने यो हाइक त्यति गाह्रो भन्ने छैन। तपाईँहरूलाई अझ धेरै हिँड्न मन छ अनि राम्रो काठमाडौँको भ्यू हेर्न मन छ भने यहाँदेखि फेरि माथि भस्मासुर डाँडासम्म जान सकिन्छ। काठमाडौँ नजिकै भएको हाइकिङ डेस्टिनेसनहरू म यो च्यानलमा अब पोस्ट गर्नेछु। च्यानललाई सब्सक्राइब गर्नुहोला। नेक्स्ट भिडियोमा हामी फेरि भेट्नेछौँ।